धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सरकारको अनुमति नलिई क्यानाडा प्रस्थान गर्न लागेकाले नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोइरालालाई विमानस्थलबाट फर्काइएको जनाएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सभाका सांसदहरूले राखेका प्रश्नको जवाफ दिँदै गृहमन्त्री रामबहादुर थापाले सम्बन्धित निकायको अनुमति नलिई विदेश भ्रमणमा जान लागेकाले रोक लगाइएको प्रश्न पार्नुभयो। उहाँले यसबारे विस्तृत जानकारी गृह मन्त्रालयमा नआइपुगेको भए पनि गृह मन्त्रालयलाई प्राप्त जानकारी अनुसार उपकुलपति कोइरालाले सरकारको अनुमति नलिएको दावी गर्नुभयो। त्यस्तै उहाँले बाढी र पहिरो जस्ता प्राकृतिक विपदबाट 24 जनाको मृत्यु भएको तथा मानवीय एवं भौतिक क्षतिको क्षतिपूर्ति उपलब्ध गराउन मन्त्रालय सक्रियतापूर्वक लागेको जानकारी दिनुभयो। उहाँले दुर्गम क्षेत्रमा प्रहरी चौकीको व्यवस्था गरी जनताको सुरक्षा व्यवस्था मजबुत गरिने पनि बताउनुभयो। द्वन्द्वकालीन घाइतेका विषयमा मन्त्रालयले व्यवस्थापन गर्न लागि परेको जानकारी उहाँले दिनुभयो। गृहमन्त्री थापाले शान्ति सुरक्षालाई स्थापित गर्ने र विपदमा आधारभूत सेवा पुर्याउनका लागि रु 54 अर्ब बजेट विनियोजन भएको र सो बजेटको 4% राहत तथा उद्धारमा लगाइएको बताउनुभयो।
विदेश भ्रमण जाँदा वा अन्यत्र जाँदाखेरि सम्बन्धित निकायको अनुमति लिएर जानुपर्ने हुन्छ। डाक्टर केसीको सित सम्बन्धित विषयहरूमा मलाई लाग्छ त्यो समस्यालाई समाधान गर्ने विषयमा प्रक्रियाहरू अगाडि बढेको छ र चिकित्सा शिक्षा सम्बन्धी विधेयक सदनमा दर्ता भइसकेको छ। मलाई लाग्छ त्यसलाई यो समस्यालाई एउटा लोकतान्त्रिक ढङ्गले यो हल हुने दिशातिर अगाडि बढेको छ। गङ्गा मायासित सम्बन्धित विषय पनि यो अगाडि बढ्ने प्रक्रियामा छ र सरकार सर्वोच्च अदालतले गरेको निर्णयलाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि नै बढिरहेको छ र यो निषेधित क्षेत्र भनौँ वा विरोध प्रदर्शन गर्ने सन्दर्भमा पनि सर्वोच्च अदालतले एउटा निर्णय गरिसकेको छ र यो एउटा समाधानको दिशातिर जाँदैछ। गृह मन्त्रालयको एउटा मूलभूत कार्यभारभित्रमा लोकतन्त्रको रक्षा गर्ने हो र यो जिम्मेवारीलाई गृह मन्त्रालयले इमान्दारीपूर्वक दृढतापूर्वक कार्यान्वयन गरिरहेछ भन्ने हाम्रो विश्वास छ। र साथसाथै यहाँ जो प्रश्नहरू उठेका छन्, अर्को हाम्रो जिम्मेवारी जनताको जीवधनको सुरक्षासित सम्बन्धित विषय छ र जनतालाई सेवा प्रवाह गर्ने विपदमा, सङ्कटमा र यो दिशामा पनि केही प्रश्नहरू यो सदनमा उठेका छन्। विशेष गरेर अब अहिले यो बाढी पहिरोको प्रकोप छ, यसले थुप्रै झन्डै यो एक हप्ताभित्रमा 2 दर्जनभन्दा बढी जनताको निधन पनि भएको छ। भर्खरै थुप्रै दुर्घटनाहरू तपाईँले सुन्नुभएको छ। यो मुस्ताङमा ट्रिपरको चाहिँ दुर्घटनाबाट दर्जनौँ त्यहाँ जनताको मजदुरहरूको निधन भएको छ। यो सबै जनतालाई सेवा पुर्याउने, राहत पुर्याउने कुराहरूमा पनि गृह मन्त्रालयको तर्फबाट सक्रियतापूर्वक जिम्मेवारी निर्वाह भइरहेको छ।
उहाँले चिकित्सा सम्बन्धी विधेयक सदनमा प्रस्तुत भएकाले डाक्टर गोविन्द केसीले उठाएका माग लोकतान्त्रिक तवरले सम्बोधन गरिने बताउनुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।